His Holiness खोइ ल्याएको 10 दिन ल्याउँछु भन्थ्यो, खोइ छैन त 10 दिन। अब त बुझ्यो नि, ग्यावा कर्मापालाई चाहिँ हामीले चाहिँ 2018 सालमा चाहिँ सिक्किममा आउने पर्मिसन दिलाएको, आज पनि पर्मिसन छ, आउनु पाउँछ। तर यो लुते सरकारले, यो नामर्द सरकारले चाहिँ ग्यावा कर्मापा ल्याउनु सकेन। त्यो सब एमएलए मन्त्रीले एसेम्ब्लीमा बोलेको सुनेको मैले, ग्यावा कर्मापाको बारेमा के भन्ने बोल्दै थियो, हामी कुरा भन्नु सक्दैन, माथि माथिको कुरा हो त्यो चाहिँ। ग्यावा कर्मापा his holiness भनेको चाहिँ माथि माथिको कुरा हो। के भन्छ होला हौ, सिक्किममा इन्टेलेक्चुअल लामाहरू छ त, के हो त्यस्तो? यस्तो खालको सिक्किम यसरी यिनीहरूले बर्बाद गरेको छ, तपाईँले मनमा राख्नुहोस्। र यसरी his holiness Gyalwa Karmapa पनि यिनीहरूले अब ल्याउनु सकेन। अर्को यो 12 जातको ल्याउँछु भनेर अहिले 12 जातको ठुलो इस्यु आउँदैछ। यो 12 जातको त यिनीहरू चाहन्छ नहोस् भनेर चाहन्छ। आज म तपाईँलाई भन्दैछु, यो 12 जात चाहिँ ट्राइबल नहोस् भन्नेमा चाहिँ हाम्रो मुख्यमन्त्री साहब हुनुहुन्छ, माथि मुख्यमन्त्री त्यो छ, उनीहरूको होस् पाउँदैन। यो चाहिँ इस्यु बनाइराखौँ, यसलाई खेलाइबसौँ, चाम्लिङलाई दोष लगाइबसौँ, जो जो चम्की छ नेता त्यसलाई दोष लाउँ, यो चाहिँ मेरो मागी खाने भाँडो बनाउँछु, भोट ब्याङ्क बनाउँछु भनेर चाहिँ यो 12 जातिको कुरा चाहिँ त्यो छ। 12 जातिको कुरा सुन्नुहोस्, हाम्रो टाइममा 1998, 1999, 2006मा चाहिँ सेन्ट्रल गभर्मेन्टले क्राइटेरिया पुरा भएन भनेर चाहिँ यो हाम्रो मागलाई टर्न डाउन गरेको। आज सुन्नुहोस्, र हामीले त्यसको बादमा क्राइटेरिया पुरा गरेर हामीले 2016मा सेन्टरमा पठाएको, कमिटी बनाएको र चल्दै थियो। मान्यता पाउने बाटोमा अगाडि केस बढ्दै थियो हाम्रो 12 जातिको। त्यति बेला हाम्रो सरकार गयो। अनि त्यो टाइममा चाहिँ हामीले नेपाली सबै ट्राइबल हुन्छ भनेर सिक्किमबाट चाहिँ गोलेको सपोर्टरहरूलाई चिठी लेखेको छ, गोलेको सपोर्टरलाई चिठी लेख्नु लागेको छ। तर ट्राइबल मिनिस्ट्रीमा जानुहोस्, होम मिनिस्ट्रीमा जानुहोस्, यति धेरै विरोधमा लेखेको छ। यो नेपालको हो, यो हो, त्यो हो, लेबर हो, त्यस्तो सबै लेखेको छ। त्यो चिठी पढ्नुहोस् न, जम्मै गर्नु लाउँदै यो किन यस्तो गर्नु लाग्यो? किनभने यो सबै मुद्दाहरू इस्यु चाहिँ भइहाल्यो भनेदेखि त अन्त हामीलाई गाली गर्ने जग्गा हुँदैन नि त। त्यस कारणले यसरी यो नेपालीको जुन चाहिँ मुद्दा छ त्यसरी स्थगित गरेको छ। हामीले सिन्सियरली नेपालीलाई ट्राइबल हुनुपर्छ भनेर तपाईँहरूले जान्नुपर्छ। सबै नेपाली चाहिँ कसरी ट्राइबल हुनुपर्ने त्यसको बारेमा हामीले पुरै फर्मुला बनाएर सेन्ट्रल गभर्मेन्टलाई दिएको छ। फर्मुला बनाएर हाम्रो फर्मुला भोटिया लेप्चाको सिटलाई सुरक्षित राखेर नेपाललाई यसरी देऊ भनेर हामीले फर्मुला दिएको छौँ। त्यो फर्मुलाले सेन्ट्रल गभर्मेन्टले एक्सेप्ट गरेको छ, तर यो गभर्मेन्टले चाहिँ त्यो फर्मुला मान्दैन र त्यो फर्मुलाको किताबै जलायो उनीहरूले। नेपालीलाई ट्राइबलको मान्यता दिलाउने ब्राह्मण कमिसनको रिपोर्टै यिनीहरूले त जलाएको भनेपछि त्यो नेपालीको अधिकार जलाएको हो नि त। र कसरी तपाईँले नेपाली विश्वास गर्नुहुन्छ? तपाईँहरू सबले मनमा राखेर जाने कुरा रहेछ। त्यस कारणले यो एसकेएम सरकारको यो ढाँटसिङको कुरा चाहिँ सुनेर चाहिँ हामी अल्मलिने काम छैन, आशै नगर्नुहोस् यिनीहरूले दिन्छ भनेर। अर्को चाहिँ नेपालीहरू सबले बुझ्नुहोस्, नेपालीहरूले आज हाम्रो नेपालीहरूले साह्रै बुझ्नुपर्ने कुरा छ। 1931मा इस्ट इन्डिया कम्पनी ब्रिटिस इन्डियाले जसको राज भारतमा थियो, सबै नेपालीहरूलाई चाहिँ हिल ट्राइबल बनाएको थियो, हिल ट्राइबल। र सिक्किमलाई पनि सिक्किमको जम्मै भुटिया लेप्चा नेपाललाई हिल ट्राइबल नै हामीले बनाएको थियो। र 1941मा चाहिँ हाम्रो सिक्किमलाई चाहिँ ट्राइबल बनाएको थियो। किनभने आज तपाईँहरूले कुरा मनमा राख्नुहोस्, त्यति बेला चाहिँ सिक्किम चाहिँ इस्ट इन्डिया ब्रिटिस इन्डियाको चाहिँ प्रोटेक्टरेट स्टेट थियो। अनि त्यो प्रोटेक्टेड स्टेट कहिले बन्यो भने 1890मा बन्यो। जस्तो 1950को बादमा इन्डिया गभर्मेन्टको इन्डियाको हामी प्रोटेक्टेड स्टेट थियो, त्यस्तै प्रोटेक्टेड स्टेट चाहिँ पहिला पनि हामी थियौँ। त्यो लामो हुन्छ, त्यो म जान, त्यति बेलाको इन्डिया गभर्मेन्टले चाहिँ सिक्किममा पनि त्यस्तो प्रकारले हामीलाई ट्राइबल बनाएको थियो। र अर्को कुरा चाहिँ सिक्किममा छोगेले पनि हामीलाई ट्राइबल बराबरी नै भोटे लेप्चा नेपाललाई बराबरीको हक दिलाएको थियो। र यो सबै ग्राउन्ड हामीले बताएर ब्राह्मण कमिसनमा त्यो सबै कुराहरूलाई जस्टिफाई गरेर चाहिँ नेपाललाई कसरी ट्राइबल बनाउनु भन्ने चाहिँ हामीले फर्मुला तयार गरेको छ, त्यो तपाईँलाई मैले सुनाएँ। र एसडीएफ पार्टीले पुरा फर्मुलाको साथमा हामी चाहिँ काम गर्छौँ र सिक्किममा 40 सिट बनाउनुपर्छ भन्ने हामीले फर्मुला दिएको छ। तर एसकेएम सरकारले आजसम्म चाहिँ सिक्किम विधानसभामा कति सिट हुनुपर्ने, लिम्बू तामाङलाई कसरी सिट दिनुपर्ने, कुनै फर्मुला छैन। पत्रकारले सोद्धाखेरि भन्छ म त्यो तिमीलाई बताउँदिनँ भन्छ। अब त्यस्तो र यस प्रकारले आज सिक्किमे जनतालाई एउटा अन्धकारमा राखेर ढाँटेर छलेर षड्यन्त्र गरेर सिक्किममा आज यो गभर्मेन्टले यो एसकेएम सरकारले चलाउँदैछ र त्यही कारणले अन्धकारमा आज सिक्किम जनताको हालत यो भएको र तपाईँहरू सबले भन्नु लागेको छ। अब अर्को कुरा चाहिँ इसाई दाजुभाइहरूलाई म यहाँ क्वेसन गर्छु। इसाई दाजुभाइहरू, हामीले हाम्रो सरकारमा के के गर्यौँ तपाईँलाई थाहा छ। हाम्रो पार्टी चाहिँ सेकुलर पार्टी हो, तपाईँलाई सबलाई थाहा छ, सेकुलर पार्टी हो। म लामो कुरा गर्न चाहन्न, तर 2019को घोषणापत्रमा एसकेएमले लेखेर दिएको छ, हात काटेर दिएको छ कि इसाईहरूको चाहिँ माइनोरिटी बोर्ड बनाउने, क्रिस्चियन माइनोरिटी बोर्ड बनाउने बनायो। तपाईँलाई सोध्नुहोस्, तपाईँलाई सोध्दैछु, पास्टरहरूलाई संस्कृत महाविद्यालय र संस्कृत टिचर र मोनास्ट्री स्कुल टिचर बराबरी तलब दिने घोषणापत्रमा छ। तलब पाउनुभयो पास्टर बाबुहरू? अनि बडा दिनको छुट्टी चाहिँ 25 डिसेम्बर एक दिन छुट्टी होइन, दसैँ जस्तो लोसोङ जस्तो 5 दिन दिन्छु भनेर घोषणापत्रमा लेखेको छ। 5 दिन पाउनु हुँदै होला नि बडा दिनको छुट्टी, तपाईँलाई सोध्दैछु। अर्को प्रेयर टावर बनाउँछु भनेको छ, प्रेयर टावर। अझ प्रेयर टावर बनाउँदा पनि तपाईँहरूले प्रेयर गर्नु हुँदै होला नि, त्यो तपाईँलाई थाहा छ त त्यो पनि। अर्को जिल्ला जिल्लामा इसाई भवन बनाउने, इसाईलाई चाहिँ एकदम आफ्नो भवनमा सभाहरू गर्न पाउने, प्रेयर गर्न पाउने भन्छ। तपाईँहरूले इसाई भवनमा प्रेयर गर्दै होला, तपाईँलाई त्यो खालि जानकारी मात्रै चाहिएको नि। अनि गोपालाई सालभरि जसरी मेन्टेनेन्स गर्ने, पूजा गर्ने, 1 लाखदेखि 5 लाख रुपियाँसम्म गोपाहरूलाई सरकारले दिने हामीले योजना बनाएको छ, सिस्टम छ। त्यस्तै प्रत्येक चर्चलाई पनि त्यही अनुसारले पैसा सालै पछि दिने भन्ने उहाँले घोषणा पत्रमा लेखेको छ। त्यो पनि तपाईँले पाउँदै होला, त्यो तपाईँलाई जानकारी म दिन चाहन्छु। र यो तपाईँलाई जानकारी। अर्को कुरा चाहिँ पञ्चायत, हाम्रो गभर्मेन्टले हाम्रो टाइममा 4000 पञ्चायत हामीले बनाएको, तपाईँहरूलाई हामीले चेयरम्यानहरू 400 जना बनाएको, एमएलए 120 जना बनाएको, एमपी राज्यसभा 4 जना, लोकसभा 3 जना बनाएको, मन्त्री 73 जना बनाएको। तपाईँहरू सबै सञ्चय होला। तपाईँहरू सबलाई म धन्यवाद दिन चाहन्छु। एसडीएफ पार्टीले तपाईँहरूलाई पञ्चायत, चेयरम्यान, एमएलए, मन्त्री, एमपी बनाइदियो, त्यसको लागि तपाईँहरू सबैलाई धन्यवाद छ। अनि पार्टीलाई तपाईँलाई धन्यवाद दिनुहुन्छ भने अब पार्टीलाई पनि म धन्यवाद भन्नु पऱ्यो तपाईँको तर्फबाट। म पार्टी प्रेसिडेन्ट हो नि त। र आज सिक्किममा जति पनि पोलिटिकल लिडर्सहरू छ, नेताहरू छ, घरमा बिल्डिङ बनाएर बसेको मान्छेहरू बन्दोबस्त लिएर बसेको छ जति पनि सिक्किममा अहिले, त्यो हाम्रै टाइममा बसेको है, हाम्रै टाइममा बनेको। पोलिटिसियनहरू जति बन्दोबस्त लिएर बस्नु भएको छ त्यो एसडीएफ पार्टीले नै बनाइदिएको। हाम्रो गोले साहबलाई एसडीएफ पार्टीले नै लन्च गरेको, पोलिटिक्समा फिल्ममा लन्च गरेको। सबै हामीले लन्च गरेको, तपाईँलाई हामीले चिनाएको, जनतालाई हामीले बनाएको। त्यस कारणले गोले साहबलाई धन्यवाद छ, तपाईँ हाम्रो पार्टीबाट एमएलए मन्त्री भइदिएकोमा, किन के भइदिएको, धन्यवाद छ। के भन्नु।